म्याथमेटिक्स नेपाल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज हामीले calculate the median and mode, median र मोड निकाल्ने काम गर्छौँ फ्रम the following distribution. यसमा चाहिँ एक्सपेन्डिचर हामीलाई दिएको छ। एक्सपेन्डिचरलाई हामी एक्स भनौँ। यो चाहिँ 10 to 20, 20 to 30 बाट 60 to 70, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70, 60 to 70 सम्म छ यो। अर्को चाहिँ हामीलाई नम्बर अफ फ्यामिलीज दिएको छ यहाँ, नम्बर अफ फ्यामिलीज, यसलाई चाहिँ हामी एफ फ्रिक्वेन्सी मानौँ। यो चाहिँ हामीलाई कति कति दिएको छ भने 7, 12, 15, 13, 8, 5 यति हामीलाई दिएको छ। र यहाँबाट हामीले मिडियन र मोड निकाल्नुपर्नेछ। सबभन्दा पहिला एन को भ्यालु निकालौँ। फ्रिक्वेन्सीमा भएको भ्यालुजहरू सबै एड गरौँ। 7 plus 12 plus 15 plus 13 plus 8 plus 5, यो गर्दा 60 आयो। यसमा क्युमुलेटिभ फ्रिक्वेन्सी पनि चाहिने भएकोले 7 एज it is, 7मा 12 19 भयो, 19मा 15 जोड्ने, 19मा 15 जोड्दा 34, 34मा 13 जोडिदिउँ 47, 47मा 8, 55, 55मा 5, 60 भयो। यो भ्यालुज र यो भ्यालुज सेम हुनु पर्यो। अब हामी मिडियनको फर्मुला लगाइदिउँ। कन्टिन्युसमा मिडियनको फर्मुला चाहिँ हाम्रो n by 2 term हुन्छ। एन भनेको हाम्रो 60 आएको छ, 60 बाई 2 टर्म भयो, यो भनेको 30 टर्म भयो हैन, भाग गर्दा 30 हुन्छ। अब 30 भन्दा जस्ट ग्रेटर कति छ त सिएफमा हेरौँ, यो चाहिँ 34 रहेको छ। 34 को सिधा हाम्रो यो भ्यालुज आयो। भनेपछि मिडियन क्लास भनेको चाहिँ 30 to 40 आयो। अब यसमा हामीले एल भनेको चाहिँ यो लोएस्ट भ्यालु 30 हुने भयो, फ्रिक्वेन्सी हामी 50 नै लिन्छौँ र हाम्रो सिएफ चाहिँ 19 हुने भयो। जुन लिएको सिएफ छ त्यो चाहिँ त्योभन्दा जस्ट माथिको सिएफ चाहिँ हामी लिन्छौँ। त्यो हुनाले एक्चुअल मिडियन चाहिँ हाम्रो median is equals to L plus n by 2 minus CF upon F into H. अब एल भनेको चाहिँ हाम्रो यहाँ 30 हुने भयो, 30 प्लस एन बाई 2 को भ्यालु 30 नै आएको छ, सिएफ भनेको चाहिँ हाम्रो 19 भयो, डिभाइडेड बाई एफ भनेको 15 इन्टु एच भनेको चाहिँ हाम्रो यसको डिफरेन्स 10 को डिफरेन्स रहेको छ यहाँ 10। यसलाई हामी क्यालकुलेट गरौँ। यसलाई क्यालकुलेट गर्दा 30 plus 30 minus 19 divided by 15 into 10, यो चाहिँ हाम्रो 37.33 एन्सर आयो। र यस्तै तरिकाले हामीले अर्को चाहिँ मोड पनि निकाल्नुपर्नेछ। मोड निकाल्दाखेरि चाहिँ अब यही टेबलबाट गरे पनि भयो हैन। सबभन्दा हाइएस्ट फ्रिक्वेन्सीलाई हामी मोडमा चाहिँ F1 भन्छौँ है। सबभन्दा हाइएस्ट फ्रिक्वेन्सीलाई हामी F1 भन्छौँ, भनेको 50 नै भयो। त्योभन्दा माथिकोलाई F0 भन्ने, त्योभन्दा तलकोलाई F2 भनेर भन्ने। सबभन्दा हाइएस्ट लिने त्यसलाई F1 भन्ने र त्योभन्दा माथिको F0, त्योभन्दा तलको F2 भयो। भनेपछि हाम्रो F1 भन्ने चाहिँ मोड क्लास चाहिँ यही नै भयो, मोडल क्लास भन्छ हामीले। सो यहाँनिर मोडल क्लास भनेको चाहिँ 30 to 40 नै भयो। अब यसमा हाम्रो F1, F0 भनेको 12 भयो, F1 भनेको 15, F2 भनेको 13 भयो। भनेपछि अब यहाँबाट हामीले मोडको M0 भन्छ यसलाई, यसको formula L plus F1 minus F0 divided by F1 minus F0 plus, अब यो चाहिँ कसरी सम्झिने भन्दाखेरि एकचोटि F1बाट F0 घटाउने, अर्कोचोटि F1बाट F2लाई घटाउने भनेर सम्झिने, अनि इन्टु H। अब L भनेको हाम्रो 30 नै छ, L भनेको 30 प्लस F1 भनेको हाम्रो 15 भयो, 15 माइनस F0 भनेको 12, 15 माइनस 12 प्लस F1 भनेको फेरि 15 माइनस F2 भनेको हाम्रो 13 भयो, इन्टु H भनेपछि चाहिँ हाम्रो डिफ्रेन्स हेर्छौँ। यो 30 टु 40 को डिफ्रेन्स हाम्रो 10 को छ। अब यसलाई क्यालकुलेट गरौँ। यो चाहिँ 30 plus 15 minus 12, 15 minus 12 plus 15 minus 13 into 10, यो गर्दाखेरि चाहिँ हाम्रो 36 एन्सर आयो। सो यो चाहिँ मोड र मिडियन कसरी निकाल्ने भन्ने क्वेसन थियो, हामीले यसरी गर्यौँ। Thank you so much.